नारी दिवस छैन योपालि। योपालि के भनेको छ भने महिला नारी श्रमिक दिवस भनेको छ। हामी चाहिँ नि हाम्रो सोच परिवर्तन गर्नु सकेका छैनौँ, अझ पनि सोच चाहिँ परिवर्तन गर्नु सकेका छैनौँ। लुगाफाटा ड्रेसिङमा चाहिँ सबै परिवर्तन गऱ्यौँ।
अब हामी छोरा र छोरी, महिला र पुरुष हरूमा फरक छैन, विभेद छैन।
त्यो इस्युको लागि लड्नको लागि हामीले यो दिवसहरू पनि राखेको होला, न कि चाहिँ रमाइलो गर्नु मात्रै होइन।
महिला हिंसा अन्त्य गर्नको लागि महिलाहरूको मात्रै सहभागिताले चाहिँ पर्याप्त छैन, पुरुषहरू उत्तिकै यसमा सशक्त हुनुपर्छ, सुसूचित हुनुपर्छ।
मेरो घरमा मेरो नातिले होइन एउटा सानो डल देखेर खेल्यो भने ए केटीले जस्तो पुतली खेल्छस्, ल हेर्नुहोस्।
छोरालाई चाहिँ बाहिर गएर आउँदाखेरि चाहिँ हामी वास्ता नगर्ने, छोरीलाई दुई मिनट ढिला पनि कहाँ गएर आइस, यो के गरिस् भनेर सोध्ने हाम्रो मानसिकता पनि परिवर्तन हुनुपर्छ।
Why you do you compare बोयलाई चाहिँ नि गर्लको कुरा सबै बोयको कुरा गर्लले गर्नुहुने।
तर आज महिला त्यो छैन, म गरेर खान सक्छु, तँ बिना पनि म गर्न सक्छु।
मेरो आमाले के भन्थ्यो भने यिनीहरू त अर्का घर जानुपर्छ, त्यस कारणले गर्दा हात फैलाएर 10 रुपियाँ ल्याउनु टिका किन्नुलाई भनेर बुढासँग नमाग्नु परोस्।
Sabasta Entertainment. Let's talk.
अन्तर्राष्ट्रिय महिला दिवसको बारेमा कुराकानी गर्नका लागि हाम्रो साथमा आज कार्यक्रममा हुनुहुन्छ माइती नेपालका संस्थापक हजुर अनरेबल अनुराधा कोइराला र उहाँको साथमा माइती नेपालका डिरेक्टर हुनुहुन्छ विश्वराम खड्का। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा धेरै धेरै शुभकामना दुवैजनालाई।
हस्, धन्यवाद तपाईँलाई
धन्यवाद।
आज माइती नेपालको यो कार्यक्रममा धेरै धेरै धन्यवाद।
पनि।
माइती नेपालको कार्यक्रममा भेट भएको छ होइन। यहाँले महिला दिवस तिज भने पछाडि एक त महिलाकै लागि धेरै काम गरिरहनु भएको छ, यस्तो कार्यक्रम गर्नुहुन्छ, त्यो एकदमै जेन्युन कुरा हो, नेचुरल कुरा हो होइन। अहिलेको यो परिप्रेक्ष्यमा आजको दिनमा पहिला यहाँले काम सुरु गर्नुभएको समयमा आफ्नै किसिमका थियो होला नि इस्यु, आज यहाँले नेपाली समाजमा देख्नु भएको के छ इस्यु?
अब मैले चाहिँ बहिनीले नानीले भने जस्तै पहिलाको भन्नुभयो हात पनि यसो गरेर होइन, अनि अहिलेको पनि भन्नुभयो होइन।
अहिले
पहिला र अहिलेमा केही फरकै छैन जस्तो लाग्छ मलाई।
ए
पहिला जे थियो अहिले पनि त्यही भइरहेछ, त्योभन्दा बढी छैन। तर एउटा कुरा चाहिँ बहिनीले के भने नारी दिवस छैन योपालि। योपालि के भनेको छ भने महिला नारी श्रमिक दिवस भनेको छ, श्रमिक महिलाहरू भनेको छ होइन। त्यो चाहिँ गभर्मेन्टले पास गरेको छ, अन्तर्राष्ट्रिय नै बनाएको छ, श्रमिक महिला दिवस बनाएको छ।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस,
अन्तर्राष्ट्रिय महिला दिवस छैन कि नारी दिवस छैन, तर श्रमिक दिवस।
श्रम
श्रमिक।
र पहिला र अहिलेमा चाहिँ केही फरक छैन। एउटै फरक के होला भन्दाखेरि मैले देखेको चाहिँ फरक चाहिँ नि मान्छे चाहिँ नि अलिकति जुन इस्युजहरूमा हामी लड्नुपर्छ गर्नुपर्छ भने त्यो इस्युमा चाहिँ नि फरक होला। तर एउटा कुरा के भयो भने हामी कहाँ चाहिँ हामी अहिले पनि अहिलेको बेलामा पनि हामी चाहिँ नि हामी बेसी त्यस्तो तपाईँले अहिले यहाँभित्र पनि देख्नुभयो होइन, म तपाईँहरूलाई देखिरहेको छु। हामी चाहिँ नि हाम्रो सोच परिवर्तन गर्नु सकेका छैनौँ, अझ पनि सोच चाहिँ परिवर्तन गर्नु सकेका छैनौँ। लुगाफाटा ड्रेसिङमा चाहिँ सबै परिवर्तन गऱ्यौँ होइन। अनि त्यसै कारणले गर्दा मेरो आफ्नो सोच चाहिँ के हो त भन्दाखेरि हामी जे पहिला थियौँ त्यो अहिले अब जस्तो मैले उहिलेको कुरा गरेर हुँदैन, तर हाम्रो प्रक्सिमिटी जुन चाहिँ छ त्यो एउटा चाहिँ नि लेभलमा हुनु पऱ्यो अझ पनि होइन। त्यो अलिकति मान्छेले
रिस चाहिँ भएको छ होला पहिलाको
अलिकति होइन, त्यस कारणले त्यो अब हामी कति अब तपाईँ अब पहिला त तपाईँहरू जस्तो यस्तो एङ्करै हुँदैन थियो, लेडी एङ्कर होइन, भयो भने ल हेर भनेर भने जस्तो हुन्थ्यो घरभित्रै। अब अहिले अलिकति फरक, तपाईँहरू बाहिर आउनुभयो, तपाईँहरू गर्नुभयो, गरिराख्नु भएको छ, त्यसमा चाहिँ नि अलिकति फरक होला। तर इस्यु वाइज हेर्ने हो भने उहिले पनि त्यही थियो, अहिले पनि त्यही छ। त्यस कारणले त्यो इस्युको लागि लड्नको लागि हामीले यो दिवसहरू पनि राखेको होला, न कि चाहिँ रमाइलो गर्नु मात्रै होइन। तर आजको जुन चाहिँ कार्यक्रम छ हाम्रो, त्यो चाहिँ जस्ट not महिला नारी दिवसको उपलक्ष्यमा हुँदै होइन। यो चाहिँ नि सबै महिलाहरू हामी हरेक फिल्डमा काम गर्नेहरू, मैले अघि पनि भने सुन्नुभयो कि भएन होइन, जसले चाहिँ नि फोनै फोनमा मात्रै कुरा गर्छ होइन, त्यो घोप्टै युग यसो गरेर ढिङ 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 गरे होइन, फेसबुक चलायो के के चलायो त्यो त्यतिमा मात्रै, तँ कस्तो छस्, तेरो छोरा मेरो छोरा त हेर्न यसरी बिरामी भयो, त्यस्तो कुराहरू।
आजकल त
तर यसरी प्रत्यक्ष रूपमा भेटेर नोबडी कसैले पनि टाइम स्पेन्ड गर्दैन होइन हो।
आजकल छुट्टै एउटा चुनौती आइसकेको छ।
त्यसै कारणले गर्दा यो सबैजना भेट भएर आफ्नो दुःख सुख सेयर गरोस् र जाओस् भन्ने चाहिँ मेरो हो होइन। अब पहिला पनि हुन्थ्यो होला, अब पहिला हामीले महिलाहरू भेट्नलाई उहिले उहिले पुरुष महिला सबैजना एक ठाउँमा भन्नुलाई चाहिँ नि के अरे त्यो पुराणहरूमा जानु पर्थ्यो, अथवा मरौ परौ के हुनु पर्थ्यो। अब अहिले त सजिलै छ, यसरी बोलायो सबैजना आउँछ, ग्यादर गर्यो, आफ्नो कमसेकम एटलिस्ट 2 आवर्सको लागि मात्रै गरेको त 2 आवर्समा एभ्रीबडी मैले के देखेँ भने they were very happy होइन, सबैजनाको चमक थियो, सबैजना अनुराधा यसो सधैँ गरिराख्नुहोस् है भनेर भने।
व्यक्तिगत हिसाबमा भेट्दाखेरि छुट्टै कुराहरू पनि थाहा हुन सक्छ होइन। यहाँको विचारमा महिला दिवस भन्ने बित्तिकै महिलालाई सेग्रिगेट गर्ने हो कि छुट्टै बनाउने हो कि भन्ने छँदैछ। यहाँ त अब होस्टेमा हँसी गरिरहनु भएको छ उहाँसँगै होइन, कामको हिसाबमा। अहिले चाहिँ पुरुषहरूले चाहिँ महिला दिवसलाई पुरा राम्ररी यो नाराहरूलाई अगाडि बढाउन महिलाहरूकै पक्षमा काम गर्नका लागि कसरी पुरुषहरूले सोच्दै हुन्थ्यो, यहाँले पुरुष भएको नाताले के?
अब पक्कै पनि यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 110औँ जुन अहिले मनाउँदैछौँ हामीहरू, यसको नारा नै समानताको पुस्ता, अन्त्य गरौँ हिंसा, विभेद र असमानता भन्ने छ। यसको मतलब के हो भने अब हामी छोरा र छोरी, महिला र पुरुष हरूमा फरक छैन, विभेद छैन, हामी समान हौँ भन्ने हिसाबको सन्देश यसले दिन खोजेको छ। र विशेष गरी नारी दिवस, महिला दिवस भन्ने बित्तिकै हाम्रो जनमानसमा हाम्रो सोच के आउँछ भने महिलाले गर्ने हो या पुरुषको आवश्यकता छैन भन्ने छ। तर एउटा तथ्य के प्रमाणित भइसकेको छ भने महिला हिंसा अन्त्य गर्नको लागि महिलाहरूको मात्रै सहभागिताले चाहिँ पर्याप्त छैन, पुरुषहरू उत्तिकै यसमा सशक्त हुनुपर्छ, सुसूचित हुनुपर्छ र पुरुषहरू अवेर हुनुपर्छ, सेन्सिटाइज हुनुपर्छ भन्ने कुरा धेरै प्रमाणित भइसक्यो। त्यसले गर्दाखेरि हरेक महिला अधिकारका पक्षमा पुरुषहरूको पनि सहभागिता उत्तिकै जरुरी छ। त्यसले गर्दाखेरि अबको जेनेरेसनले र लाई हामीले महिला पुरुषको विभेद छैन है भन्नको लागि चाहिँ हामीले घरबाट आफ्नो छोरालाई र छोरीलाई भन्दा पनि छोरालाई के सिकाउनु पर्यो भनेदेखि बाबु यो दिदी बहिनी अथवा महिलामाथिको विभेद भनेको छैन, हामी एउटै हौँ, महिलामाथि हिंसा गर्नु हुँदैन अथवा महिलालाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने किसिमको शिक्षा चाहिँ हामीले घरबाटै दिनुपर्छ। त्यसपछि मात्रै यो सभ्य समाज र पुरुष यो महिला हिंसा विरुद्ध लड्ने एउटा पुरुषको हामी कल्पना गर्न सक्छौँ। त्यसले गर्दा पुरुषहरूलाई त्यो हिसाबले हामीले ग्रुम गर्दै ल्याउनु पऱ्यो, त्यो हिसाबले स्कुलिङ गर्दै ल्याउनु पऱ्यो, शिक्षा दिँदै ल्याउनु पऱ्यो कि महिलाहरूलाई हिंसा होइन, एउटा समान आफ्नो उसको हिसाबले हेर्नुपर्छ भन्ने कुरा त्यो एडुकेट गर्नु पऱ्यो। छोरालाई चाहिँ बाहिर गएर आउँदाखेरि चाहिँ हामी वास्ता नगर्ने, छोरीलाई दुई मिनट ढिला पनि कहाँ गएर आइस, यो के गरिस् भनेर सोध्ने हाम्रो मानसिकता पनि परिवर्तन हुनुपर्छ। छोरालाई चाहिँ हामी सोध्दैनौँ, छोरा कहाँ गएर आयो, यसले के गर्यो भन्ने कुरो सोध्दैनौँ। त्यसले गर्दा त्योतिर जानुपर्छ जस्तो मलाई लाग्छ र यङ जेनेरेसनहरूले पनि त्यो हिसाबको बिहेभ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस पश्चात मात्रै हामीले एउटा यो समाजको कल्पना गर्न सक्छौँ।
समान समाजको कुरा गरिरहँदाखेरि होइन, पुराना दिनमा चाहिँ अघि यहाँको कुरा अनुसार चाहिँ हो समानता थिएन, त्यो देखिन्थ्यो टड्कालै होइन, हिंसाहरू पनि त्यही अनुसार हुन्थ्यो। आजकल त अलिक बढी समानता बढ्या छ, अनि हिंसा पनि त्यही अनुसार पहिला 5वटा थियो भने अहिले 10वटा भएको छ कि हिंसा चाहिँ 4वटा घटेर त्यस्तो केही भएको छ? त्यस्तो आँकडाहरू यहाँले त्यस्तो केही मूल्याङ्कन गर्नुभएको छ?
मलाई चाहिँ के लाग्छ भने समानताको कुरा गर्दाखेरि अझ पनि छैन। तपाईँ जस्तो म जस्तो लेखापढी गर्ने पढे लेखेको मान्छेहरूकोबाट चाहिँ नि समानताको चाहिँ कुरा भएको छैन है। मेरो घरमा मेरो नातिले होइन एउटा सानो डल देखेर खेल्यो भने ए केटीले जस्तो पुतली खेल्छस्, ल हेर्नुहोस् खै त विभेद कहाँ घट्यो होइन। केही पाएन भने घुइँ रुयो भने ए केटी जस्तो रुन्छस्, why you do you compare बोयलाई चाहिँ नि गर्लको कुरा सबै बोयको कुरा गर्लले गर्नुहुने, टेकान्डो खेल यो खेल त्यो खेल भनेर सिकाउने अरे। अनि केटाले चाहिँ किन केटालाई जहिले पनि कम्पेयर। त्यस कारणले दुईजनाको समानताको कुरा त एउटा भयो, तर एउटा त एट the same time मैले के भन्नु खोजेको भने तपाईँले भन्नुभएको कुरा चाहिँ नि अब समानताको जुन चाहिँ कुरा छ त्यो चाहिँ नि तपाईँले मैले आफ्नै घरबाट सुरु गरेन भने हामीले कसैलाई पनि एडुकेट गर्न सक्दैन। मेरै घरबाट मैले सुरु गरिनँ भने एडुकेटै गर्न सक्दैन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने म आफैले चाहिँ के भन्छु भने हामी सबैले यो देशमा सबैजनाले उहाँले भन्नुभयो जस्तै अब एउटै कानुन त बनाउन सकिँदैन। तपाईँको घरमा तपाईँले चाहिँ पहिला सुरु गर्नुभयो भने अनि त्यहाँबाट अरूले सुरु गर्छ होला जस्तो लाग्छ मलाई। र पहिलाको जुन चाहिँ हेर्नुहुन्छ भने मलाई त पहिलाकै चाहिँ नि हामी सशक्त थियौँ कि जस्तो लाग्छ। किन म आफैलाई हेर्दाखेरि मेरो घरमा 4वटा दाजु भाइ, हामी 2जना दिदीबहिनी। हेर्नुहोस् है, अब म त 70 वर्ष पुगेँ होइन, तर मेरो हजुरबुवाले र मेरो आमाले र मेरो बाबाले के भन्यो भने 4जनालाई नेपाली स्कुल पढाए, हामी 2जना दिदीबहिनीलाई चाहिँ अङ्ग्रेजी स्कुल पढाए, बोर्डिङ स्कुल। त्यो बेलामा हेर्नुहोस् होइन है।
अवेरनेस चाहिँ देखिन्थ्यो,
त्यति बेला पनि थियो, गर्थे।
गर्नेहरूले गर्थे,
मेरो आमाले के भन्थ्यो भने यिनीहरू त अर्का घर जानुपर्छ, त्यस कारणले गर्दा हात फैलाएर 10 रुपियाँ लिनु टिका किन्नुलाई भनेर बुढासँग नमाग्नु परोस्। अब त्यति बेला मट्टीतेल ग्यास थिएन, मट्टीतेलको लागि पैसा देऊ न भनेर माग्नु नपरोस्, यिनीहरू आफै गरेर खाओस् भनेर भन्नुहुन्थ्यो होइन।
अझ सबल बनाउनु पर्छ।
त्यसै कारण त्यति बेला पनि थियो त्यो कुरा, तर त्यो कुरालाई साँच्चै नै फलो गर्दै ल्याएको भए चाहिँ हुन्थ्यो, तर त्यो फलो भएन होइन। बिचमा कता कतातिर टुङ्ग्यो, कतातिर गयो, बेसी एक्टिभिस्टहरू भयो कि के भयो होइन, बुढो मान्छेहरूको कुरा सुन्नु हुँदैन भने कि के भयो, त्यस कारण बिचमा चाहिँ टुङ्ग्यो। तर अहिले फेरि आइरहेछ। I hope this will continue and त्यही पुरानो जेनेरेसन।
You're very hopeful about it.
या
So उहाँले कुरा गर्नुभयो कि जेन्डर रोलको होइन, सो यहाँको पर्सनल भ्यूमा चाहिँ केटा मान्छेलाई अब अलिक बढी एन्ड्रोजिनियस हुनपर्ने आवश्यकता भएको हो त? किनभने बोइस के गर्ल्स के यति ठुलो भेग छ यो कुरा होइन, अब एन्ड्रोजिनियस नै हुनुपर्ने हो त त्यो सबैलाई इक्वलमा आउनलाई?
अब यसमा चाहिँ यस्तो छ, इक्वल हुनको लागि त अब एउटा सोचमा परिवर्तन हुनु छ होइन। मैले अघि पनि भने अब हामीले परिवर्तनको लागि धेरै एउटा चाहिँ समाजलाई सूचित गर्नुपर्ने हुन्छ र त्यसलाई त्यो इस्युलाई बुझ्ने, त्यो महिलाको ठाउँमा बसेर हेर्ने जेन्डर लेन्स भन्छ नि, लैङ्गिक चस्मा, त्यो लैङ्गिक चस्मा लगाएर हेर्नुपर्ने अवस्था चाहिँ सबैको छ। र अब कि तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो कि अब हिजोको तुलनामा आज कम्पेरिटिभली हेर्दाखेरि घटनाहरू हिजोको भन्दा आज बढेको जस्तो देखिन्छ भन्दाखेरि त्यो एउटा के छ भन्दाखेरि त्यो अवेरनेसको लेभल पनि बढेको हुनसक्छ। It is not तपाईँको प्रब्लम मात्रै अगाडि बढेको देखिन्छ। त्यो प्रब्लम किन बाहिर आयो, किन रिपोर्ट भयो भन्दाखेरि त्यो पर्सनले चाहिँ मैले मेरो अधिकार पाउनको लागि चाहिँ, कानुनी अधिकार पाउनको लागि मैले रिपोर्ट गर्नुपर्छ भन्ने किसिमको त्यो एउटा चाहिँ ज्ञान भएर, अवेरनेस भएर नै त्यो एउटा चाहिँ केस बाहिर आएको हो। र अर्को कुरा चाहिँ के छ भने हिजो समाजमा महिलामाथि जुन हिंसा हुन्थ्यो त्यो महिला चुप लाएर सहेर समाज परिवारको लागि भनेर सहेर बस्थ्यो होइन। तर आज महिला त्यो छैन, म गरेर खान सक्छु, तँ बिना पनि म गर्न सक्छु भन्ने हिसाबले उसले त्यसलाई कानुनी उपचारको रूपमा पनि गयो। त्यसले गर्दाखेरि हेर्दाखेरि कतिपय डिभोर्स केसहरू भनौँ होइन, घटनाहरू चाहिँ बाहिर रिपोर्टेड हुन्छन्, जसले गर्दाखेरि समाजलाई ओहो अहिले त के भएको, झन् झन् समस्या बढ्यो भन्यो। त्यो होइन, यसको अर्को अर्थ पनि लाग्छ, किनभने मान्छे सुसूचित भयो, स्ट्रङ भयो, कन्फिडेन्ट भयो, म चाहिँ गरेर गर्न सक् सूचना को कारणले गर्दाखेरि चाहिँ एउटा अधिकारको चेतनाको कारणले गर्दाखेरि त्यो चाहिँ वृद्धि भएको देखि।
बढेको होइन, सूचना मात्र बढायो, बढी सुनिएका। सो जाँदा जाँदै अब माइती नेपाल भन्ने बित्तिकै महिला भन्ने सँगसँगै जोडेर आउँछ, यो अवसरमा चाहिँ के के गर्दैछ कार्यक्रमहरू, कुनै विशेष हुन्छ नि एक्टिभेसनहरू अथवा केही छ भने कृपया जानकारी गराइदिनुहोस् न।
अब हाम्रो त सधैँभरि महिलाको लागि काम गर्छौँ, बालबालिकाको लागि काम गर्छौँ, त्यस्तो नयाँ केही पनि हामीले सोच गरेको छैनौँ। तर एउटा every day is a children's day and every day is महिला दिवस होइन।
एभ्री डे महिला दिवस छ बच्चाहरूको लागि, day and
तर मलाई के लाग्छ भने अबको दिनहरूमा चाहिँ नि सधैँभरि एकैजनाले गरेर पनि हुँदैन, कसरी लाने यसलाई, कसरी गर्ने। अब भनिहालेँ मेरो होइन, अब मलाई त थाहा छैन नेपालको आयु मर्ने रेट कति हो, बच्ने रेट कति हो, कति हो, 70 हो होइन।
70 प्लस बहुत घटेको छैन, बढेको छ।
अलिक घटेछ हेर्नुहोस्, घटेछ बढाएको छ है, घट्यो कि बढाएको छ के होला,
त्यस्तो भएकोले गर्दाखेरि अलिकति चिन्ता चाहिँ आउँछ, किनभने अफिसको काम, लेखापढीको काम गर्नु र त्यो अट्याचमेन्ट बच्चाहरूसँग हुनु र महिलासँग हुनुमा धेरै फरक छ होइन। त्यस कारणले गर्दाखेरि अब सेकेन्ड जेनेरेसन मेरो कसले लगेर जान्छ अफिसको काम हस्तान्तरणको लागि?
हस्तान्तरणको लागि।
हस्तान्तरण त म गरि नै हाल्छु होइन, डेफिनेटली। विश्वजी हुनुहुन्छ जसले चाहिँ 25 वर्षदेखि चाहिँ माइती नेपालमा काम गरिराख्नु भएको छ, उहाँले गर्नुहुन्छ। तर he cannot alone होइन, त्यो अफिसको पनि गर र त्यो बच्चाहरूसँग पनि। तपाईँले तपाईँको बच्चालाई घरमा चाहिँ नि if you do not give him the full day attention while he is there, उसलाई अटेन्सन दिनु भएन भने त्यो बच्चाहरू विचलित भएर कता कतातिर मुभ हुन्छ। आज देख्नुभयो प्रस्तुति बच्चाहरूको होइन, every single moment I am there, I stand by them होइन। अब त्यो पनि दिने हुनु पऱ्यो। अब तर he will be having 2-3 बोझहरू होइन। अब यता अफिसको पनि हेर्नु पऱ्यो, सबै कुरो गर्नु पऱ्यो, पैसा पनि ल्याउनु पऱ्यो बच्चाहरूलाई, तर खुवाउनुलाई लुगाफाटा पनि गर्नु पऱ्यो। एडुकेसन देख्नुभयो, हाम्रो 3-3वटा डक्टर गरेका छौँ, IT engineers छ, सिङ्गर्स छ, कोरियोग्राफर छ। बच्चाहरूको इच्छा अनुसार त मैले हेर्नुहोस् पालिसकिसकेपछि जे बन्छ भन्छ त्यो बनाउनु पऱ्यो होइन। त्यस कारण त्यसको लागि पनि त फन्ड त चाहियो।
त्यो त उहाँले गरिराख्नु भएको छ। त्यस कारणले उहाँले अब त्यो मात्रै होइन, बच्चाहरूपट्टि महिलाहरूपट्टि पनि आफू त्यति नै डुबाउनुपर्छ जति मैले डुबाउँछु आफ्नो time.
So hopefully he'll be handing
He has been doing it, होइन, so he will do it.
doing that hand in hand. Okay, so शुभकामना छ माइती नेपालको लागि र फेरि पनि यहाँहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको धेरै धेरै शुभकामना।
त्यही
हस्, thank you.
श्रमिक दिवसको लागि।
श्रमिक महिला श्रमिक दिवसको धेरै धेरै धन्यवाद।
हजुर।